हेलो साथीहरू, फ्रेन्च फरेन लिजनमा कसरी भर्ती लाग्ने भन्ने कुरा सन्तोक गुरुङ भाइको इक्जाम्पलबाट सिक्नुहोस् है त। सन्तोक गुरुङ भाइ फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन जाँदाखेरि पहिलोचोटि चाहिँ भर्ती लाग्न सफल भएनन्। बट then उनलाई चाहिँ फ्रेन्च फरेन लिजनको क्याम्पले चाहिँ सेकेन्ड चान्स दिएछ। त्यस पछाडि चाहिँ उनले मसँग पनि कन्ट्याक्ट गरेको थियो। उनले चाहिँ सेकेन्ड चान्सको लागि चाहिँ एकदमै धेरै मेहनत गरेछ। उनले चाहिँ आफूलाई एकदमै धेरै निखारेछ। यतिसम्म कि उनले चाहिँ फ्रेन्च ल्याङ्ग्वेजको बेसिक उनले चाहिँ ल्याङ्ग्वेज पनि सिकेछ सेल्फ स्टडी गरेर अनलाइनको थ्रुबाट। सो कुनै पनि कुरा अचिभ गर्न चाहिँ त्यति सजिलो हुँदैन। त्यसको लागि चाहिँ हङ्गर र आफूभित्र फायर चाहिँ सन्तोक गुरुङको जस्तो हुनुपर्छ, अनि मात्रै कुनै पनि कुरा चाहिँ अचिभ गर्न सकिन्छ। सो तपाईँहरूले चाहिँ सन्तोक गुरुङबाट चाहिँ तपाईँहरूले यही कुरा सिक्न सक्नुहुन्छ। सो यदि तपाईँहरू फ्रेन्च फरेन लिजनमा भर्ती लाग्न चाहनुहुन्छ अथवा तपाईँहरू चाहिँ लाइफमा चाहिँ सफल मान्छे बन्न चाहनुहुन्छ भने चाहिँ डेडिकेसन र कमिटमेन्ट भनेको चाहिँ सन्तोक गुरुङको जस्तो हुनुपर्छ, अनि मात्रै तपाईँहरू चाहिँ आफ्नो लाइफलाई सफल बनाउन तपाईँहरू चाहिँ क्यापेबल हुनुहुनेछ। अदरवाइज चाहिँ केही कुरा पनि सजिलैसँग अचिभ हुँदैन। सो त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ हार्डवर्क गर्नै पर्नुहुन्छ। Without hard work nothing is possible. So तपाईँहरूले चाहिँ यही कुरा चाहिँ तपाईँहरूले सन्तोक गुरुङको इक्जाम्पलबाट सिक्न सक्नुहुन्छ। सो तपाईँहरूलाई चाहिँ यही सन्तोक गुरुङको तपाईँहरूलाई मोटिभेसन दिने थियो। Thank you so much.